किडनीको बिमारी नसुर्ताउनु। अनि हाम्रो कार्यकर्ताले पनि आज म तपाईँलाई भन्छु, जति पनि कार्यकर्ता छ, तपाईँहरू पक्का सोसियल काम गर्नुहुन्छ भने, प्रत्येक ग्राम पञ्चायतको तपाईँहरू सोसियल काम गर्नुहुन्छ भने म एउटा काम दिन्छु तपाईँहरूलाई। लु त, तपाईँहरूको ग्राम पञ्चायतभित्र कतिजना चाहिँ क्यान्सर बिमारी छ, कतिजना किडनीको बिमारी छ, त्यति मात्रै ल्याउने लु। सानो सानो बिमारी नल्याउनु। सानो सानो बिमारी हेर्ने मेरो काम होइन, सघाउने काम होइन, यो त हस्पिटलमा गएर भइहाल्छ। लु त, तपाईँले ल्याउनुहोस् त, जम्मैलाई सहायता गर्छु। लु, यहाँ भएन, जहाँ पनि लाने। अनि जो पनि स्टोनको अपरेसन तपाईँले उठाउनु नाम। लु, तपाईँले जतिजना स्टोन छ यहाँनिर है, भुँडीमा ढुङ्गा बोकेर बसेको छ, तपाईँहरू हामी आफै अपरेसन गरिदिन्छौँ। लु, हामी आफै तपाईँलाई सिलगढी लान्छौँ अनि तपाईँहरूको ट्रिटमेन्ट गरेर हामी फर्काएर ल्याउँछौँ। ल है, किम्स हस्पिटल, न्युटिया हस्पिटलमा तपाईँहरूको स्टोनको अपरेसन गरेर ल्याउँछौँ। तर तपाईँलाई हामी पैसा दिँदैनौँ। हामी तपाईँलाई अस्पतालमा लगेर अपरेसन गराएर ढुङ्गा निकालेर अनि अलिकति खर्च दिएर पठाउँछौँ। एकजना बिमारी, एकजना उहाँको साथीलाई हामी होटलमै राख्दैछौँ। अस्ति धेरैजनाको अपरेसन गर्यो, एसटिएनएममा पनि अपरेसन गर्यो। अनि यो काम चाहिँ पार्टीकोले गर्नुपर्छ। अब लु, हाम्रो आदरणीय पञ्चायत गर्नेले गर्नुपर्छ। लु, तपाईँले लिस्ट उठाएर ल्याउ त लु, मलाई 3 दिनभित्रमा यतिजना चाहिँ हाम्रो स्टोनको अपरेसन छ, भोलि म क्याम्प लगाइदिन्छु लु सिलगढीमा पक्का। लु ए पक्का लु, मल्लीको मात्रै 100 जना छ भने भोलि नै हामी किम्स हस्पिटलमा एक हप्ता त होइन, 15 दिन है हामी लगाइदिन्छौँ लु पक्का। तर तपाईँले ल्याउनु पर्यो, जेन्युन हुनु पर्यो नि त, जेन्युन। तपाईँलाई कोही पनि बिमार भयो भनेर हस्पिटल डक्टरकोमा लेखिदिन्छ नि त हौ, लेख्छ कि लेख्दैन भन त? त्यसले हुँदैन। सानो सानो बिमारी होइन, तपाईँले मलाई ठुलो ठुलो बिमारी नहोस् है, म त बिमारी नै नहोस् भन्छु, तर भइहाल्यो भने ठुलो बिमारीको ट्रिटमेन्ट गर्नेको लागि जिम्मा सरकार छ। लु सरकार, म दिल्ली जान्न, बिमारीले भेट्छु, त्यहाँ पनि सघाउँछु। अनि यहाँ रेफर हुनेलाई सुन्नुहोस् कुरा, रेफर हुनेलाई, रेफर हुने अनि तपाईँ रेफर हुनेलाई जसलाई चाहिँ एसटिएनएम अस्पतालको मेडिकल बोर्डले यहाँ चाहिँ ऊ जाति हुँदैन, उसको चाहिँ हामी दिल्ली पठाउँदैछौँ, उसको चाहिँ हामी सिलगढी पठाउँदैछौँ, अनि उसलाई चाहिँ हामी भेलोर पठाउँदैछ भनेर लेखिदिन्छ भने म नै आफै भेटेर म उसलाई जानको लागि, दिल्ली जानको लागि 1 लाख रुपियाँ खर्च दिइहाल्छु। अहिले हामी 1 लाख खर्च दिन्छौँ अनि जाने हस्पिटल जब एडमिट हुन्छ हामी स्याङ्सन गरेर पठाइदिन्छौँ। तर हामी पहिला नदिने, पहिला नदिने। सुन्नुहोस् त, किन नदिने? पहिला दिउँ, बिमारी छ भनेर स्याङ्सन गरेर दिउँ, तर जान्दैन, के गर्नु?
यदि तपाईँ आफ्नो फ्युचर राम्रो बनाउन, स्किल बढाउन र त्यही स्किल अनुसार प्लेसमेन्ट पाउने युनिभर्सिटीको खोजीमा हुनुहुन्छ भने मेधावी स्किल युनिभर्सिटी तपाईँको लागि बेस्ट इन्स्टिट्युट हो। यहाँ तपाईँले पढाइसँगै सिप पनि सिक्न सक्नुहुनेछ, जसले तपाईँलाई एक इन्डस्ट्री रेडी प्रोफेसनल बनाउनेछ। स्किल बेस्ड एडुकेसन प्रणाली मार्फत यहाँ दिइन्छ practical training, job oriented learning अनि रियल वर्ल्ड एक्सपोजर। चाहे तपाईँ इन्जिनियरिङ, हेल्थ केयर, म्यानेजमेन्ट वा भोकेसनल कोर्सेसहरूमा इच्छुक हुनुहुन्छ, मेधावी स्किल युनिभर्सिटीले सबै क्षेत्रको लागि पर्फेक्ट बनाउनेछ। सिक्किमको शान्त वातावरण, एक्सपिरियन्स टिचर्स र सपोर्टिभ म्यानेजमेन्टले तपाईँको स्किललाई अझ प्रभावकारी बनाउनेछ। आफ्नो उज्जवल भविष्यको निम्ति जोइन गर्नुहोस् मेधावी स्किल युनिभर्सिटी सिक्किम। भिजिट गर्नुहोस् तोपाखानी, लोवर चिसोपानी, सिङताम, सिक्किम अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।